दिव्यवाणी प्रस्तुतिको आजको यो 25वां श्रृङ्खलामा सबै दर्शकवृन्दलाई म फादर एलेक्जान्डर गुरुङको बढाइ। र दर्शकवृन्द, हामी सबैलाई विदित छ, हामी अस्तिदेखिकै विभिन्न आयोगको विषयमा हामीले कुरा गरिरहेको थियौँ र हाम्रो राष्ट्रिय स्तरमा, हाम्रो रिजनल स्तरमा अनि डायोसिजन स्तरमा यी विभिन्न आयोगहरूले आफ्नो आफ्नो कार्य, आफ्नो आफ्नो प्रेरित कार्य जसलाई हामी अपोस्टोलेट भन्छौँ र यो चलाइरहेको छ। र हामी तपाईँहरूको समक्षमा यो टेलिभिजन मार्फत आउँछौँ र यो कार्य गर्ने आयोगलाई हामी कम्युनिकेसन कमिसन भन्छौँ, जसको सेक्रेटरी म स्वयं हो। र आज हाम्रो स्टुडियोमा, हाम्रो माझमा एउटा कार्य जुन चाहिँ हामीले डायोसिजन स्तरमा, रिजनल स्तरमा अनि नेसनल स्तरमा गरिरहेका छौँ, त्यो हो शिक्षा, एडुकेसन। र हाम्रो यी विभिन्न आयोगहरूमा एउटा मुख्य आयोग छ जसलाई हामी एडुकेसन एन्ड कल्चरल कमिसन भन्छौँ। अनि एडुकेसन एन्ड कल्चरल कमिसनको हाम्रो धर्म प्रदेशको सेक्रेटरी हुनुहुन्छ सदैव फादर पिटर ए लिङ्दामो, जसलाई सायद डायसिसमा प्राय सबैले नै चिन्छौँ। उहाँ पहिले सन्त जर्ज उच्च माध्यमिक पाठशालाको हेडमास्टर हुनुहुन्थ्यो र अहिले फिलहाल दार्जिलिङको सेन्ट रबर्ट्स उच्च माध्यमिक पाठशालाको हेडमास्टर हुनुहुन्छ। र आउनुहोस्, हामी उहाँसँगको यो वार्तालापलाई अघि बढाउनेछौँ। र फादर पिटर, तपाईँलाई म दिव्यवाणी प्रस्तुतिको टोलीबाट अनि साथै डायोसिजन कम्युनिकेसन कमिसनको तर्फबाट आज यस स्टुडियोमा वार्तालाप गर्न आइदिनु भएकोमा पहिलेबाट धन्यवाद चढाउँदै तपाईँलाई म स्वागत जनाउँदछु।
सबै दर्शकवृन्दमा मेरो चिसो बढाई, फादर पिटर लिङ्दामु, शिक्षा विभागको महासचिव।
र फादर है, अहिले दर्शकवृन्दलाई यही कम्युनिकेसनको विषयमा, आयोगको विषयमा हामीले भन्यौँ है, र तपाईँले यो शिक्षा अनि कल्चर यो आयोग सम्हाल्नु भएको कति भयो?
हाम्रो धर्म प्रान्तमा यो आयोग आएको पनि धेरै वर्ष भएको छैन, 2000 सालदेखि सुरु भएको कुरा हो। मलाई भर्खरै मात्रामा 2010देखि यता अनि पक्का पक्की गरी 2013देखि यता मलाई यो जिम्मेवारी सुम्पिनु भएको हो। र यो शिक्षा हाम्रो धर्म प्रान्तको एउटा बलियो आयोग हो, जसको माध्यमद्वारा हामीले हाम्रो बढ्दै गरेका युवा भाइ बहिनीहरूलाई, बच्चाहरूलाई पनि साँचो अर्थमा शिक्षा दिन हामीले प्रयत्न गरिरहेका छौँ। यो हाम्रो धर्म प्रान्तको एउटा मुख्य कार्यक्रम हो। शिक्षा भन्नाले केवल पढ्ने लेख्ने मात्र होइन, हाम्रो आयोगको एउटा सिद्धान्त छ अनि हाम्रो प्रचेष्टा पनि चलिरहेको छ। हाम्रो शिक्षाद्वारा प्रत्येक विद्यार्थीलाई असल व्यक्ति बनाउने हाम्रो जमर्को छ। पढ्न लेख्न त सिकिहाल्छन् नि नानीहरूले, तर असल व्यक्ति बनाउने जुन हाम्रो कोसिस छ त्यो निश्चय हाम्रो लक्ष्य पुग्छ भन्ने आशा गरेका छौँ।
हजुर। यही सन्दर्भमा मैले फादरलाई यही सोध्नु आँटेको थिएँ है, लाइक प्रत्येक कुरोकै हामी जे पनि गर्छौँ होइन, एउटा भिजन, एउटा मिसन लिएर गर्छौँ है, र यही सन्दर्भमा ठोस एडुकेसनल एपोस्टोलेट जुन चाहिँ भन्छौँ है, र यो एडुकेसनल एपोस्टोलेट जुन चाहिँ यो चर्चले अनि प्राय सबै संस्थाले नै यो एपोस्टोलेट अगाडि बढिरहेको छ है। र हाम्रो CBCI मार्फत है, Conference of Catholic Bishops Commission for Education and Culture है, यो मार्फत चाहिँ भिजन मिसन, अब एडुकेसनको भिजन मिसन चाहिँ दर्शकवृन्दहरूलाई बताइदिनुहोस्।
हाम्रो जमर्को हो शिक्षा, असल शिक्षा प्रदान गर्ने र यसलाई सञ्चालन गर्नका निम्ति हाम्रो एउटा संविधान छ। त्यो संविधान अन्तर्गत हामी काम गरिरहेका छौँ। त्यो संविधानले हाम्रो एउटा अग्रदृष्टि अनि कर्मप्राण या भिजन एन्ड मिसन तयार गरेका छौँ। र हाम्रो भिजन मिसन के छ भने हाम्रो भिजन हो सरोकारीय मानवीय मण्डली निर्माण गर्ने अनि त्यसमा प्रतियोगितात्मक अनि प्रतिबद्धता र करुणामय युवा युवतीलाई सृजना गर्ने, यो हाम्रो भिजन अनि मिसन हो।
है। र यो भिजन मिसन अब हामीले यहाँ अब हाम्रो डायसिस करिबन 50 वर्षको वर्षगाँठ हामीले आजभन्दा 2-3 वर्ष अगाडि मनायौँ भनेपछि करिबन हामी भनौँ 53 वर्ष है। यो 53 वर्षभित्रमा कि हामीले यो भिजन मिसनलाई साक्षात बनाउनमा हामी के भन्छ सक्षम बनेका छौँ?
यो कुरोलाई सहजै हामी सफल भयौँ भन्न पनि गाह्रो छ अनि सकेको छैनौँ भन्न पनि गाह्रो छ।
ज्यू
किनभने धर्म प्रान्तले, धर्म प्रदेशले शिक्षालाई बढी महत्त्व दिएर राखेको छ अनि हाम्रो धर्म प्रान्तको विभिन्न धर्माञ्चलमा, धर्माञ्चलको विभिन्न पल्लीहरूमा मसिनोदेखि लिएर ठुलासम्म शिक्षा विद्यालयहरू सिर्जना गरेको छ। यही विद्यालयको मार्फत हाम्रो जुन भिजन मिसन राखेको छौँ त्यो हामी दिइरहेका छौँ। र यो 50 वर्ष वर्षगाँठ जो हामी 2-3 वर्ष अगाडि मनायौँ, 53 साल भइसकेको छ। यो भित्रमा हामीले धेरै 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 शिक्षाविदहरू बनाइसकेका छौँ अनि विभिन्न विभिन्न क्षेत्रमा कार्यरत छन्, जस्तो कि डिएम जस्तो पदमा पुगिसकेको छ, बिडिओहरू छ, एसडिओहरू छन्, डाक्टरहरू छ, रिसर्च गर्ने मानिसहरू छन् अनि विभिन्न विभिन्न स्तरमा विभिन्न यो वाणिज्यतिर, व्यापार वाणिज्यतिर पनि लागि परेका छन्।
हजुर
यसले गर्दा यसो फर्केर हेर्दाखेरि हाम्रो धर्म प्रदेशले चलाएको यो प्रचेष्टा पुरा भएको मलाई आभास हुन्छ।
ज्यू
अनि कोही बेला पनि यस्तो पनि लाग्छ कि हामीले सम्पूर्ण रूपले शिक्षा दिन पनि हामी सकेको छैनौँ, किनभनेदेखि धेरैजना हाम्रो विद्यालयबाट गएका महानुभावहरू छन् जसले यो गुणस्तरीय जीवन बिताएको जस्तो लाग्दैन। त्यहाँ चाहिँ हामी अलिकति असफल भएको जस्तो लाग्छ। हुन त त्यो त उहाँको व्यक्तिगत मामला हो।
ज्यू ज्यू। है फादर, यो यही प्रसङ्गमा अब शिक्षा भन्नाले अब अहिलेको जमानामा हामी केवल पढ्नु है, अब केवल अब त्यो फर्मुला जान्नु, अब त्यो मात्रै त बुझ्दैनौँ। र अहिलेको वर्डै छ सर्व अङ्ग विकास भनिन्छ है, होलिस्टिक फर्मेसन।
हजुर,
र यो होलिस्टिक फर्मेसनको निम्ति हाम्रो स्कुलहरूमा हामीले अब कस्तो प्रणाली चलाएको छौँ?
बडो असल प्रश्न तपाईँले राख्नुभयो। हाम्रो All India Catholic Education Policy 2007 तपाईँको समक्ष छ। त्यसमा लेखिएको छ, शिक्षा केवल लेख्न पढ्न मात्र होइन, शिक्षाले एउटा व्यक्ति जन्माउन पर्छ, व्यक्ति बनाउन पर्छ र यसले गर्दाखेरि सम्पूर्ण सर्वाङ्गीण विकास हामी हेरिरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो प्रत्येक विद्यालयमा चार कुनाभित्र शिक्षा दिने मात्रै हामीले गरेका छैनौँ।
जी
नानीहरूलाई विभिन्न विभिन्न दृष्टिकोणमा शिक्षा दिन हामीले कोसिस गरिरहेका छौँ।
हजुर
हाम्रो खेलकुदमा अनि विभिन्न रङ्गमञ्चहरूमा, नाचगानमा र आफ्नो यो संस्कृति बचाउने प्रक्रियामा पनि हामीले धेरै काम गरेका छौँ।
ज्यू
र विशेष गरिकन हाम्रा नानीहरूलाई अलिकति गहिरोसँग जाने र विभिन्न प्रकारको आफ्नो हातमा सिप ल्याउनका निम्ति पढ्न नसक्नेहरूलाई विभिन्न कामहरू सिकाएर टेक्नोलोजीहरूमा लगाएर पनि उनीहरूलाई शिक्षा दान गरिरहेका छौँ र सर्वाङ्गीण विकासको एउटा कार्यप्रणाली हाम्रोमा छ अनि गरिरहेका छौँ।
ज्यू ज्यू ज्यू। यो उसमा यो भिजन मिसनमा बडो मजाले लेखेको छ नि, अब शिक्षा चाहिँ केवल एउटा ट्रान्सफर्मेटिभ प्रोसेस है, जुन चाहिँद्वारा मान्छे अब है बढ्दै जाँदाखेरि अब यो यसमा आउँछ तपाईँको अब शिक्षाद्वारा चाहिँ मानिसहरू मुक्ति पनि पाउनुपर्छ। मुक्ति भन्नाले अब लिबरेटिङ एक्टिभिटी है, र यो लिबरेटिङ एक्टिभिटीबाट मजाको कुरो छ यसमा। अब हामी धेरैवटा कुरोदेखि हामी वञ्चित छौँ है। र यसमा तपाईँले हाम्रो अहिलेको एउटा चलन छ फादर क्या, के भने जे पनि इन्स्टेन्ट।
हजुर,
अहिलेको यो नयाँ युग छ नि, अब फोटोग्राफ खिच्नु गयो भने पनि इन्स्टेन्ट खिच्यो निक्लिहाल्छ है। अब कफीदेखि लिएर सबै इन्स्टेन्ट, एकदमै फास्ट लाइफ छ नि है। अहिलेको लाइफ एकदमै एउटा हामीले यो भनौँ 20 इयर्स 20 सालभित्रमा कतिवटा एकदमै परिवर्तन भएको हामी पाउँछौँ होइन। र यो क्षेत्रमा भनौँ अब यो उसमा अब अहिलेको हाम्रो युवक युवतीहरू जो स्टुडेन्ट छन् उनीहरू पनि यही फास्ट कल्चरमा बढिरहेका छन् है। अब त हाम्रो प्रणाली छ, अब तपाईँको लोवर केजीदेखि 10सम्म पुग्नु पऱ्यो, त्यहाँदेखि फेरि +2 गर्नु पऱ्यो होइन। अब यो चाहिँ कसरी कोप गर्छ जस्तो लाग्छ तपाईँले?
अहिलेको जुग यस्तै प्रकारको छ, सबै कुरो छिटो छिटो हुन पर्ने र हामीले गरिसकेका छौँ। यो शिक्षालाई पनि हामीले स्मार्ट एजुकेसन दिएर नानीहरूलाई कम्तीभन्दा कम्ती समयमा धेरै धेरै कुरा सिकाउने जुन एउटा प्रणाली सिर्जना भएको छ त्यसलाई पनि हामी लागू गरेका सकेका छौँ।
ए ज्यू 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 ए हजुर
र अब क्लास 1, 2 जो उहाँले आफ्नो समय बिताउनै पर्छ, यो उनीहरूको उमेर अनुसार, उनीहरूको यो मस्तिष्कको उमेर अनुसार यिनले आफ्नो वर्ष हुँदै आउन पर्छ।
ज्यू
तर पास र फेलको यहाँ कुरा छैन, यहाँ चाहिँ उनीहरूले जति लिन सक्छ उति हामी दिइरहेका छौँ। र जुन यो फास्ट फुड भन्छ त्यो एउटा मानिसहरूको जुन संसारको कुरा जुन अहिले चलिरहेको छ, यसले पनि फास्ट 2 मिनट छाउँछौ भन्ने कुरोहरू छ।
ज्यू ज्यू
र शिक्षामा त्यो डाइरेक्टली प्रत्यक्ष रूपमा त्यो लागू चाहिँ हुन सक्दैन, किनभनेदेखि यो समय लगाएर लैजाने कुरा हो।
ज्यू ज्यू
र पनि पहिलेको जस्तो जुन शिक्षा प्रणाली छ त्योभन्दा धेरै नै भएको छ। र यो केवल शिक्षाले मान्छेलाई इन्फर्मेसन मात्र होइन, अब ट्रान्सफर्मेसन गरेको छ।
ज्यू ज्यू हजुर
जो कुरो सिकेको छ त्यो उनीहरूले काममा लगाउन सकिरहेको छ। अब शिक्षा केवल किताबभरि मात्र छैन, सिलेबसभित्र मात्र सीमित भएको छैन, यो त जीवनमा परिणत गरिसकेको छ। उनीहरूले जति पढेको छ त्यति उनीहरूले काममा लागिरहेको छ र इन्फर्मेसन प्लस ट्रान्सफर्मेसन पनि भएको छ, परिवर्तनशील भएको छ।
हजुर हजुर है। तपाईँले यो मजाले बताइदिनु भयो एकदमै है। र भनिन्छ कि हामीले अब पहिला सुरु हामी इतिहास पढ्दाखेरि हामीले अब आइस एजको कुरा गर्थ्यौँ होइन, आइस एजदेखिको स्टोन एज, विभिन्न एजहरू। र अन्त अहिले पनि हामी आइस एजमै छौँ अरे। हामी हुन त धेरै प्रोग्रेस गरेर गयौँ, तर अब यो अहिलेको आइस एजलाई चाहिँ ICE, capital I capital C capital E अरे। र यो कुरो चाहिँ हामीले शिक्षा प्रणाली वा कुनै कुरो जान्नुको लागि यो प्रयोग गर्छौँ। यसलाई चाहिँ इन्फर्मेसन, कम्युनिकेसन एन्ड इन्टरटेनमेन्ट यो भनिन्छ है। र तपाईँले यो स्मार्ट क्लासको कुरा गर्नुभयो र अरू विभिन्न तपाईँलाई लाग्छ कि हाम्रो प्रायः जस्तो सबै स्कुलहरूमा यो कम्युनिकेटिभ टेक्निक है अब आधुनिक नै हामी चलाउँछौँ है। र यसै प्रसङ्गमा चाहिँ अब हाम्रो डायसिसभरिमा हाई स्कुल, कलेज अनि प्राइमेरी स्कुल मोटामोटी कतिवटा छ तपाईँले भन्न सक्नुहुन्छ?
यो मोटामोटी स्कुलहरूमा हाम्रो डायसिसमा जम्मा हायर सेकेन्ड्री स्कुलमा हामीलाई केवल 15वटा हाई स्कुलहरू छ, हायर सेकेन्ड्री स्कुलहरू, अनि 36वटा हाई स्कुलहरू छ, अनि प्राइमेरीहरू धेरै छन्, जस्तो कि 360 जस्तो हाम्रो प्राइमेरी स्कुलहरू छ, जुन चाहिँ बस्ती क्षेत्रमा छ, भिलेज क्षेत्रमा छ।
ज्यू, प्राइमेरी स्कुल। ज्यू ज्यू ज्यू
अनि हाई स्कुल चाहिँ अलिकति सहरीय ढङ्गमा र अनि हायर सेकेन्ड्री स्कुल सहरमै सजिएको छ, बनिएको छ।
ज्यू ज्यू। अब योमा फेरि भिन्न भिन्न बोर्ड पऱ्यो है, तपाईँको माध्यमिक बोर्ड भयो, एउटा सिबिएसई बोर्ड भयो, अनि एउटा आइसिएससी बोर्ड है।
हजुर, सिबिएसई छ, एउटा आइसिसी बोर्ड छ। हजुर,
र यो सबै नै एडुकेसन कमिसनको छत्र छायामा आउँछ है।
छत्र छायामा आउँछ
र यो प्रसङ्गमा चाहिँ हाम्रो तपाईँको लागि म के सोध्न लागेको थिएँ भने यो हाम्रो यो बडी जुन चाहिँ छ नि, यो हाम्रो एउटा हजुर कमिसन, अनि हाम्रो Gorkhaland Territorial Association of Christian Schools भन्ने छ नि, यो विषयमा बताइदिनुहोस् न यो।
कमिसन। हजुर हजुर हजुर। यो स्कुललाई चलाउन हामीलाई धेरै प्रकारको माध्यमहरूको हामीलाई जरुरी पर्छ।
ज्यू
यो जिटिए गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन यो एउटा सानो सरकार हो, सरकारभित्र सानो सरकार हो र शिक्षा पनि यही सानो सरकारभित्र परेको कारणले गर्दाखेरि यो शिक्षालाई सञ्चालन गर्नका निम्ति हामीलाई एउटा एसोसिएसनको खाँचो परेको छ।
हजुर।
र यो हाम्रो जुन स्कुल विद्यालयमा खाँचोहरू पर्छ, जस्तो कि अपोइन्टमेन्ट छ, जस्तो कि उनीहरूलाई सिलेबस छ, जस्तो कि स्कुल सञ्चालन गर्ने कर्मचारीहरूको आवश्यक पर्छ, यो सबै भर्ती गर्नका लागि एउटा नियम प्रणाली छ र यो प्रणाली जिटिएद्वारा हामी बङ्गालमा जानुपर्छ र यो जिटिएद्वारा बङ्गालमा जानका निम्ति व्यक्तिगत रूपमा एक्लै एक्लै गएर कहिले पनि हुँदैन, नहुने कुरा हो, सम्भव छैन।
ए हजुर। ओके हजुर। हजुर।
र हाम्रो एउटा समाज छ, एसोसिएसन छ, एउटा संस्था सिर्जना गरेका छौँ जसको नाम चाहिँ हामीले Gorkhaland Territorial Association of Christian Schools भन्ने हामी गरेका छौँ।
ज्यू। ओके ज्यू ज्यू।
यसले चाहिँ केवल माध्यमिक स्कुलहरूलाई हेर्ने गर्छ अनि साथै गभर्मेन्टबाट जति सहुलियत पाउँछ ती स्कुलहरूलाई चाहिँ हामी सहायता गर्ने कोसिस गर्छौँ।
ए अच्छा हजुर। ज्यू ज्यू। ओके।
अनि सबै स्कुललाई बाँच्ने चाहिँ हाम्रो यो आयोग हो, शिक्षा आयोग, जो चाहिँ हामी नामकरण गरेका छौँ Diocesan Commission for Education and Culture भन्ने एउटा नाम दिएका छौँ।
ज्यू। हजुर।
यसले चाहिँ यी सबै बोर्डहरूलाई सञ्चालन गर्नमा सहायता टेकुवा पुर्याएको छ।
ए हजुर। अब यो चाहिँ भयो अब हाम्रो जिटिए क्षेत्रमा। अनि फेरि हाम्रो तपाईँको यो रिजनल जुन चाहिँ कमिसन छ नि, जसको सेक्रेटरी फादर मलय हुनुहुन्छ र त्यो बोर्ड त्यो के भन्छ एसोसिएसनसँग चाहिँ हामीहरू अफिलिएटेड छौँ।
हजुर, मलाई हुनुहुन्छ, अफिलिएटेड छौँ। हजुर, यो जिटिए चाहिँ अफिलिएटेड छ।
ज्यू।
यो चाहिँ तलको चाहिँ West Bengal Association Christian School छ, त्यो चाहिँ एपेक्स बडी हो, यो चाहिँ हाम्रो स्टेट लेभलको।
हजुर।
तर हामीले जुन रिजन कुरा गर्दैछौँ त्यो चाहिँ कमिसनको हो।
ए हजुर।
यो दुईवटा कुरो छ यहाँ, एउटा चाहिँ कमिसन छ, अर्को चाहिँ एसोसिएसन छ। एसोसिएसनले चाहिँ हाम्रो यो बोर्डको स्कुलहरू गर्छ अनि कमिसनले चाहिँ हाम्रो प्रेरित कामहरू गर्छ। यो अलिकति भिन्नता छ।
ए हजुर। हो, यही त मैले तपाईँलाई एउटा भयो अब apostolate from the Christian point of view भन्दा हुन्छ है, एउटा भयो एडमिनिस्ट्रेटिभ पोइन्ट अफ भ्यू।
हुन्छ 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 हजुर,
हजुर। र यो उसमा अब हामी प्राय हाम्रो स्कुलहरू सबै माइनोरिटी
अल्पसङ्ख्यक समुदायको पक्षमा छ, अधीनमा।
पक्षमा आउँछ है। र यो उसमा भयो अब होलिस्टिक एडुकेसन सँगसँगै, होलिस्टिक एडुकेसन सँगसँगै त होइन, अब यसकै भाग हो तपाईँको मोरल एडुकेसन भयो, अनि अब क्रिस्चियन स्टुडेन्ट्सहरूलाई भयो अब भनौँ क्याटेकिजम है।
हजुर
अब यो त हाम्रो एउटा ड्युटी नै हो।
हजुर,
र यो क्षेत्रमा चाहिँ हाम्रो स्कुलहरूले अब यो है कस्तो पाराले पाइला चलाइरहेको छ फादर?
यो भारतवर्षको संविधान अन्तर्गत आर्टिकल 30मा हामीलाई यो छुटकारा छ, यो छुटकारा मात्रै अधिकार दिएको छ। हामी अल्पसङ्ख्यक समुदायले स्कुल चलाउन सक्छौँ अनि आफ्नो स्कुलमा आफूले चाहेको शिक्षकहरू हामी नियुक्त गर्न सक्छौँ अनि हाम्रो विद्यार्थी हामी लाउन सक्छौँ। र हामी अल्पसङ्ख्यक गुरुहरूले या हामीले अधिकारी वर्गले हाम्रो अल्पसङ्ख्यक विद्यार्थीहरू लिएर उनीहरूको विश्वासलाई बलियो बनाउने प्रक्रिया पनि हाम्रो जिम्मेवारी हो।
हजुर।
र यसै कारण यो विश्वासलाई निर्माण गर्ने र बनाउने प्रक्रियामा हामीले हप्तामा कमिसनद्वारा दुईवटा पिरियड समय दिएका छौँ र हप्तामा दुई पिरियड चाहिँ हामी क्याटेकिजम क्लास लिन्छौँ अनि अरूले चाहिँ भ्यालु एजुकेसन पढ्छन्।
ज्यू। ज्यू। ज्यू ज्यू।
भ्यालु एजुकेसनमा व्यक्तिको विषय लिएर अनि आफ्नो आत्मा शक्तिको विषय लिएर र आफ्नो विश्वासको विषय लिएर हामी कुरा गर्छौँ, सिकाउँछौँ नानीहरूलाई।
हजुर। र यो पनि सर्वाङ्ग विकासको एउटा एकदमै अङ्ग भन्दा पनि मुख्य भागै हो होइन।
अङ्ग हो, मुख्य भागै भनौँ, मुख्य भाग हो। हजुर,
र फादरलाई धेरै धेरै धन्यवाद छ। र तपाईँलाई म एकदमै हाम्रो टोली अनि डायसिसकै नाममा पनि तपाईँलाई स्याबासी दिन चाहन्छु। तपाईँको स्कुलको सेन्ट रबर्ट्सको बडो राम्रो रिजल्ट भयो है दुइटै। ज्यू
यो वर्ष भने हामीले जिटिए टपर गरेका छौँ।
ज्यू। अनि सायद भोलि माथि एउटा प्रोग्राम पनि छैन।
त्यसको काम पनि ठुलो समारोह छ भोलि।
हजुर।
हजुर,
र सँगसँगै हाम्रा अरू स्कुलहरूमा पनि राम्रै भएको छ, सेन्ट जर्ज भयो, सेन्ट फिलोमिनाज भयो।
एकदम राम्रो भएको छ, दामी गरेको, सन्त जोसेफले पनि गरेको छ।
ज्यू। अब यो कुरो अलिकति अब हाम्रो दर्शकवृन्दलाई यो बताइदिनुहोस् कि अब स्कुल भन्दाखेरि अब बाहिरमा अब बाहिर चाहिँ आमतौरमा चाहिँ फादर स्कुल, सिस्टर स्कुल है, अब father school, sister school, brother school भनिन्छ होइन।
हजुर
र यो अलिकति यो बताइदिनुहोस् न, लाइक अब लाइक विभिन्न संस्थाहरूले स्कुल चलाउने, जस्तै अब लोरेटो भयो, अब तपाईँको सेन्ट सेन्ट हेलेन्स भयो, एफसी है, हुन त यो सबै नै एउटै अम्ब्रेलामा आउँछ। र यो विषयमा चाहिँ यो विषयमा अलिकति बताइदिनुहोस् न।
हाम्रो धर्म प्रान्तमा धेरै धेरै शिक्षाविदहरू छन् अनि विभिन्न विभिन्न संस्थाहरूले यो शिक्षालाई सर्वश्रेष्ठ शिक्षा दिनलाई हाम्रो विश्व स्वामीले धेरै धेरै संस्थालाई पनि स्वागत गरेका छन्।
ज्यू,
तीमध्ये यीशु समाजी फादरहरू हुन् जसले स्कुल चलाइरहेका छन्, सेन्ट जोसेफ स्कुल जस्तो महान स्कुल, सेन्ट जोसेफ कलेज जस्तो उहाँले सञ्चालन गरिरहेका छन् हाम्रो धर्म प्रान्तभरि।
हजुर, कलेज छ है,
अनि लरेटो सिस्टरहरू हुनुहुन्छ, आइपिएम सिस्टर्सहरू, जो अहिले लरेटो सिस्टर स्कुल खोलेर उहाँहरूले अति राम्रो सेन्ट टेरेसा स्कुलको राम्रो चलिरहेको छ। उता बस्तीमा लोलेमा पनि उनीहरूले राम्रो स्कुल खोलेका छन्, सदममा पनि छन्, सिक्किममा पनि छ तपाईँले भन्नुभयो जस्तो, अनि लोलेमा पनि छ।
सदाममा छ तपाईँको सिक्किममा, हजुर,
लागत साथैमा हाम्रो क्लुनी सिस्टर्सहरू छ, Cluny sister society Saint Joseph of Cluny एसएससीले राम्रो राम्रो स्कुल चलिरहेको छ।
Cluny एसजेसी, हजुर,
प्राय प्राय कालिम्पोङको सब डिभिजनको विभिन्न पल्लीहरूमा त उनीहरूले मसिनमा स्कुल चलाइरहेको छ। फिलोमिना एउटा राम्रो स्कुल छ, सेन्ट जोसेफ कन्भेन्ट स्कुल अति नै राम्रो छ। अनि उनीहरूले क्लुनी वुमेन कलेज अति राम्रोसँग चलिरहेको छ र अझै उनीहरूले यो अरू पढ्न नसक्नेहरूलाई पनि एउटा कलेज पनि उहाँहरूले कम्युनिटी कलेज हजुर उहाँहरूले चलाइरहनु भएको छ।
ज्यू, ए कम्युनिटी कलेज, हजुर, ज्यू ज्यू
र यस्तै प्रकारले होली क्रस सिस्टर्सहरू छन् जसले सोनादामा अति राम्रो स्कुल छ, सिक्किम गान्तोकमा, तल तादोङमा राम्रो राम्रो स्कुल उहाँ चलाइरहनु भएको छ। र साथैमा एफसीहरूले पनि तपाईँले अघि नै बताइदिइहाल्नुभयो, तर जोरथाङमा उनीहरूले सहायता गरिरहनु भएको छ। अनि उहाँले सेन्ट जोसेफ स्कुल खरसाङमा राम्रो स्कुल छ, अनि सेन्ट हेलेन स्कुल उनीहरूको राम्रो छ, अनि सेन्ट कार्मेलले पनि एउटा गिद्धे पहाडमा उनीहरूले एउटा राम्रो स्कुल सञ्चालन गर्दै हुनुहुन्छ।
ज्यू ज्यू।
र यसरी हाम्रो धर्म प्रान्तलाई टेकुवा दिँदै हाम्रो प्रेरित कार्यमा विभिन्न संस्थाहरूले राम्रो राम्रो विद्यालय चलिरहेको छ, जसको कारणद्वारा मानवीय गुणस्तरमा उनीहरू अघि बढिसकेका छन्।
र मैले त्यही भन्नु खोजेँ, किनभने धेरैले मलाई प्रश्न गर्छ कि यो स्कुलहरू पनि क्याथोलिक हो भनेर प्रश्न गर्छन्। अब हुन त उहाँहरूले बुझेको हुँदैन, त्यही कारण सबै संस्था क्याथोलिक हो, उनीहरू विभिन्न आफ्नो आफ्नो कङ्ग्रिगेसन हो है, र कङ्ग्रिगेसनमा आफ्नो आफ्नो उहाँहरूको पनि एपोस्टोलेट छ।
हजुर हजुर, कङ्ग्रिगेसन,
धेरैको नै मिनिस्ट्री एजुकेसनल मिनिस्ट्री छ, जस्तै अब तपाईँले सलेजियन कलेज है, उनीहरू पनि माहिर छन्, हजुर, उनीहरू माहिर छन् है।
हजुर, सर्जन कलेज भन्नुभयो हामीले, हजुर हजुर।
र फादर तपाईँसँग धेरै अब तपाईँ केवल अब एडुकेसनमा तपाईँ हुनुहुन्छ, साथै तपाईँ लिरिसिस्ट पनि हुनुहुन्छ, तपाईँ म्युजिसियन पनि हुनुहुन्छ। अब यो विषयमा हामी पछि बात मार्नेछौँ, तर मैले दर्शकवृन्दहरूलाई भनिरहेको प्रायः जस्तो तपाईँको माइकल जुनियर भयो है, उहाँहरूको भजन बिना अर्डिनेसनै हुँदैन है। र तपाईँले यो क्षेत्रमा पनि धेरै गरिरहनु भएको छ। अवश्य आउने दिनमा यो विषयमा हामी तपाईँसँग वार्तालाप गर्नेछौँ। र विशेष गरिकन as an educationist, as a very अब तपाईँ स्कुलमा यति वर्ष हुनुहुन्थ्यो, बिचमा तपाईँ मर्निङ स्टार कलेजमा कुन चाहिँ पोस्टमा डिन हुनुहुन्थ्यो उहाँ?
म डिन थिएँ अनि yes vice principal of the college पनि थिएँ।
ज्यू, हजुर हजुर, तपाईँ मलाई बिचमा तपाईँ कलेज पनि जानुभयो है।
हजुर, एक वर्षको लागि। त्यति बेला त्यहाँ यो फिलोसफी पढाउने, दर्शनशास्त्र पढाउने एउटा फादर नभएको कारणले गर्दा एक वर्षको ब्रेक लिएर म त्यहाँ पुगेको थिएँ।
ज्यू ज्यू, मैले भन्नुको मतलब चाहिँ तपाईँ अब सबै ग्रेडको स्टुडेन्ट्सहरूसँग तपाईँको अनुभव छ है, र हाम्रो अहिलेको स्टुडेन्टहरूलाई, अहिलेको प्यारेन्ट्सहरूलाई पनि त सुझाउ दिनु पऱ्यो है, होइन?
हजुर
अब यो फ्यामिली आएको एउटा ठुलो काम छ नि प्यारेन्टिङ भन्ने, र यसै सिलसिलामा हाम्रो दर्शकवृन्दलाई अब यो अब बढ्दै गरेको हाम्रो के भनौँ भविष्यको जनताहरू, जनता भन्छ कि अब सिटिजन, जनतै है, र उनीहरूलाई एउटा अब असल जनता, असल नागरिक, I think नागरिक चाहिँ करेक्ट वर्ड होला है, असल नागरिक, रिस्पोन्सिबल नागरिक भएर अगाडि है बढ्दाखेरि है तपाईँले यो पिँढीलाई, प्यारेन्ट्सलाई साथै स्टुडेन्टहरूलाई के सुझाउ दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर, करेक्ट वर्ड, हजुर। स्कुलमा काम गरेको प्राय प्राय अहिले 26-27 वर्ष लागिसकेको छ यो शिक्षामा काम गर्दाखेरि। प्राइमेरीदेखि हाई स्कुल कलेजसम्म मैले पुगिसकेँ। अनि यो लामो वर्षको अवधिमा धेरैवटा शिक्षा, धेरैवटा अनुभवहरू मैले बटुलेको छु। र अब अभिभावकहरूलाई, मातापिताहरूलाई यो सानो सुझाव मात्रै दिन चाहन्छु। त्यो के हो भने, भनाइ छ, ताली केवल एक हातले मात्रै बज्दैन, अनि अर्को पनि भनाइ छ, रोटी खालि एकैपट्टि मात्रै पाक्दैन, दुईपट्टि पाक्नुपर्छ।
हजुर
र यो शिक्षालाई पनि नानीहरूलाई पनि उँभो लाउने प्रक्रियामा मातापिता पनि स्कुलको अधिकारी वर्ग, स्कुलको शिक्षकहरूसँग एकजुट भएर हामी अघि बढ्न सक्यौँ भनेदेखि नानीहरूलाई निश्चय नै हामीले आशा गरेको राखेको लक्ष्यमा हामी पुर्याउन सक्छौँ। के भन्न चाहेको हो भनेदेखि अब आमा बाबु पनि सजग हुन पर्यो। नानीहरू कुन क्लास पढ्दैछ, नानीहरूको विषय के छ, घरको काम गर्यो कि गरेन, सठिक समयमा ऊ उठ्छ कि उठ्दैन, सठिक समयमा स्कुल पुग्छ कि पुग्दैन, पुगेर आएर स्कुल डायरीमा के लेखेको छ त्यो अलिकति हेरिदिने र समयमा स्कुल जाने र घर आइपुग्ने र बेलुकी मैले भनेको छु विद्यार्थीहरूलाई 5 देखि 7 2 घन्टा चाहिँ पवित्र घन्टा हो। यो पवित्र घन्टामा कसैले केही पनि गर्दैनन्। शिक्षामा खाता किताब खोलेर लेखेर समय बिताउने गर्नुपर्छ अनि बिहान चाँडो उठ्नुपर्छ। यो काम चाहिँ मातापिताको जिम्मेवारी हो भनेर म यहाँबाट भन्दछु र मातापिता दया गरिकन यो सानो काम तपाईँलाई सायदै होला, त यो हाम्रो निम्ति ठुलो काम हो र यति गरिदिनु भयो भनेदेखि मलाई लाग्छ विद्यार्थीहरूले उनीहरूले आशा गरेको लाखेको लक्ष्यमा निश्चय नै उहाँहरू पुग्नेछन्।
है। बडो मिठो सुझाव, एकदमै प्र्याक्टिकल सुझाव तपाईँले दिनुभयो। र तपाईँ दर्शकवृन्द, अझै धेरै कुरो गर्न त मनपर्छ, तर हाम्रो समयको पाबन्दीले गर्दाखेरि आज फादरसँगको यो वार्तालापमा हामीले धेरै कुरो सिक्यौँ, धेरै कुरो बुझ्यौँ र यसको लागि तपाईँलाई धन्यवाद छ। तपाईँ भ्याइ नभ्याइ भए तापनि, क्लास सकेर भए तापनि आइदिनु भयो है। र यस्तै आउने दिनहरूमा पनि हामी शिक्षा विषय लिएर धेरै सुझावहरू तपाईँबाट माग्नेछौँ। र फेरि पनि तपाईँलाई यो कार्य बडो जटिल कार्य छ, साह्रो छ है। अब एडुकेसनल सेक्रेटरीको कार्य सुचारू रूपले तपाईँले गर्नु नै हुनेछ भन्ने हामीलाई पूर्ण आशा छ र तपाईँलाई शुभकामना। सेन्ट रबर्ट्स अनि सेन्ट रबर्ट्स लगायत हाम्रा डायसिसका सबै स्कुलहरूलाई दिव्यवाणी प्रस्तुतिको टोलीबाट धन्यवाद दिन चाहन्छु। र दर्शकवृन्दलाई फेरि आज हामीले तपाईँको माया पाएर तपाईँले दिनुभएको समयले गर्दा आज हामी यो 25मा 25th एपिसोडमा हामी आज आइपुगेका छौँ। र आउने दिनहरूमा तपाईँको सजेसन, तपाईँको हामीलाई दिनुपर्ने सुझावहरू तपाईँले दिन सक्नुहुन्छ। हाम्रो इमेल आइडी छ divyavani@darjeelingdiocese.com अनि फोन नम्बर छ 9641872925। र आजको यस श्रृङ्खलालाई हामी यहाँ अन्त गर्दछौँ। फादर, धन्यवाद, शुभरात्रि।
दिव्यवाणी प्रस्तुतिलाई बधाई छ। तपाईँहरूले यो 25वां श्रृङ्खला समाप्त गरिदिनु भयो र रजत जयन्ती यति खुसी साथ अनि सक्सेसफुलसँग यो तपाईँले काम गर्नुभएकोमा धेरै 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 बधाई छ अनि तपाईँहरूलाई शुभकामना पनि छ।
हजुर, आज
धेरै धेरै धन्यवाद।
धन्यवाद फादर।